Hello, good morning from Samthar, Kalimpong. अन्त आज म भाइको घरमा हिजो हामी सिधै बेलुका यहीँ आइपुग्यौँ। यहाँबाट चाहिँ अब भाइको घर चाहिँ यस्तो दामी रहेछ कि I'm going to show you guys. तपाईँहरूलाई म हाउस टुर दिन्छु है। यहाँ चाहिँ डाइनिङ एरिया, हामी चाहिँ बेलुका खाना यहीँ खाएको। यो चाहिँ किचन एरिया। यो चाहिँ पुरानो नेपालको स्टाइलको घर रहेछ। स्टाइल चाहिँ नेपालको, तर जग्गा चाहिँ कालिम्पोङ। एन्ड यो माटोको घर। यो चाहिँ किचन। भित्र बान्डी भित्र आउँदा हुन्छ। आमा, यो त अलैँची है।
हजुर।
ए यो गुलियो हो नि अलैँची है पहिला।
भ्लगिङ।
यहाँ चाहिँ आन्टीले मिठो खाना बनाउनु हुँदैछ आगोमा।
हजुर, बस्ती उहिलेको खाना।
भाइको मम्मी यहाँनिर, भाइको ड्याड।
हजुर।
होइन
के यो चाहिँ स्टोर हाउस। ए माथि यसकै आगोले सुक्छ होला मजाले है। मकैहरू मजाले भइरहेको रहेछ सुकाउने। यसलाई के भार भन्छ है। यो चाहिँ अलैँची, यो चाहिँ हो लोकल बियर तोङबा। ओ यो पनि रहेछ यहाँ त, यस्तो गर्ने।
के छ
जहाँ पनि छ।
जाँतो
हजुर।
अनि टिका टिका
दामी हो नि त।
केरा
खाना भर्खर त खाएको बिस्किट।
बिहान
अहिले मलाई यहाँनिर अब काँचो अलैँची टेस्ट गर्नु आँटेको छ,
ल पाएकै छैन।
छान्नु पर्दो रहेछ हो। हामी भए काप्लो काप्लो खान्थेँ।
यस्तो गुल्छ कि छैन त, टिपेको धेर भएको छैन होला, टिपेको धेर भएको छैन होला।
हजुर। अस्ति सोमबार टिपेको।
केराको बट्टी रहेछ नि त है।
केरा त टाइममै छ नि अन्त दामी पनि पर अलैँचीको लागि
यहाँ त प्योर अर्ग्यानिक फ्रुट चाहिँ फ्रुट्स यहाँनिर पपैया।
भन्छ अलैँची अन्त अलैँची बारी भ्लगिङ हाल्ने
हजुर होइन, किचनको भेन्टिलेसन सिस्टम दामी छ हेर। माटोको मुनि माटोको घर, माथि चाहिँ ओन्ली बाँस। एन्ड यो चाहिँ एउटा युनिक कुरो के हो, if you guys know then do let me know because I know. अब चाहिँ हामी जाँदैछौँ भाइको फार्म हाउसतिर, जहाँ चाहिँ तपाईँको फार्म हाउस के भन्छ, डोमेस्टिक एनिमल्स बस्ने ठाउँ। यो त हलो जोत्ने है भाइ, यो यसलाई के भन्छ हौ?
हलै भन्छ।
हलै हो
हलो यो जुवा
जुवा। उहाँ चाहिँ गाई साप त बाछा होला, गोरु यिनीहरू सबै तिनटै।
गोरु पऱ्यो, गोर्खा। यो गोरु हो, यो उयो गाई हो, उयो पर गाई हो।
यो चाहिँ गाई, उयो यता हेर। हेलो गौमाता, पोच्देऊ यता।
गौमाता यदि गोरुमाता दुइटा, गोरु बाघ दुइटा चाहिँ
यो चाहिँ अलैँची सुकाउने भट्टी हो। यो चाहिँ देखेको थिएँ मैले, यो चाहिँ थाहा थियो मलाई, अलैँची बारी भनेर चाहिँ भट्टी हुन्छ भनेर चाहिँ। अब चाहिँ हामी जाँदैछौँ अलैँची बारी। अघि देख्नुभएको अलैँचीको चाहिँ बोट चाहिँ यस्तो हुन्छ यो होइन।
यिनीहरू।
ए अन्त यसको फेदमा चाहिँ अलैँची फल्छ, यहाँतिर चाहिँ फेदमै फल्छ है भाइ।
अहिले टिपिसकेको छ त।
हामी चाहिँ अहिले अलैँची बारी घुम्दैछौँ। अघि खाइ मैले एउटा चाखे पनि गुलियो गुलियो हुँदो रहेछ हो।
तिम्रो
यो होइन, यो चाहिँ यस्तो हुन्छ होइन, तर यहाँबाट थिमाउनु सक्दैन रहेछ। अघि हेर्नुभएको त्यही हो ल अलैँची चाहिँ मैले खाइसकेको हो।
उता
तल फलेको छ खै सुन्तला कुन चाहिँ?
सुन्तला सुन्तला भयो त मसिना।
ए तलतिर। यहाँतिर चाहिँ के के रहेछ रहेछ। अब हामी नदेख्ने मान्छेहरूको लागि चाहिँ जन्नत बराबर। यहीँ केरा पनि छ, सुन्तला पनि छ, अलैँची पनि छ, ऊ स्क्विरल पनि छ, वाइल्ड एनिमल पनि छ यहाँनिर।
सबै कुरा है। खोर्सानी पनि छ, खोर्सानी पनि छ।
वाइल्ड एनिमल्स भने यहाँनिर स्क्विरल कुद्दैछ भर्खर।
यताबाट
खोर्सानी
भने बाघहरू पनि आउँछ।
सुन्यो होला, बाघ पनि आउँछ भाइ। सो भागौँ ल, बाघ भालु पनि आउँछ, तर आजकल चाहिँ त्यो सबै टिभीमा आउँछ हाम्रोतिर चाहिँ।
बाघ भालु है। आएको छैन
चामल कुट्ने है, खै यसको डन्ठा हुन्छ होइन, यहाँ रहेछ डन्ठा चाहिँ यहाँ रहेछ। यसको मकै कुट्छ।
धानहरू कुट्छ, त्यो गर्दा कुट्दैन, त्यो रोटी हाल्नु लागि।
यो जग्गा चाहिँ तर मजाको चाहिँ मजाको। यो पारी गाउँहरू कहाँ कहाँ के को केमा के थाहा छैन, थाहा नहुनेले यसो भन्नु होला। हामी चाहिँ फिलहाल समथारमा छौँ, चिन्नेहरूले भन्दा हुन्छ। बाख्राको ब्रेकफास्ट यो चाहिँ हो स्पेसल
बाख्रा खसीको लागि चाहिँ डर लाग्दैन। ब्रेकफास्ट
कर्नफ्लेक्स भन्दा उस होइन, यो मेन चाहिँ यहाँबाट भनिन्छ।
कर्नफ्लेक्स
केराको दामसाले टटटट काटेर चाहिँ मेहनत पनि गर्नु पर्दो रहेछ यस्तो एक्स्ट्रा
यसमा अझै प्रोटिन जान्छ, एक्स्ट्रा प्रोटिन जान्छ।
नुन।
नुन त हालेँ होइन, अब आँटा
त्यो ड्याम रोटी रोटी सब्जी
यो चाहिँ अब हिजो खाएको थियो नि त्यो छ्याङ तुम्बा
मात्दैन नि त बाख्रा।
मात्दैन हिजो सकेको त्यो मात्ने त हिजो खाइसक्यो नि त।
यो चाहिँ अडिलो छ नि त आम्मा, यो त के भन्छ गहुँ, यसलाई के अर्को त के भयो कोदो मिलाएर खसी चाहिँ बलियो हुने रहेछ।
गौरव कोदो भयो।
यो खाएर चाहिँ हेर्दै मलाई नेपालको फिलिङ आइदियो।
सानो घर, माटोको घर, बाजेको तल घरमा पनि जानुहोस् न।
त्यो त माटोको घर साँच्ची नै हो त। हुन्छ अब यहाँनिर यो तल खसी साहबलाई भेटिकन आउँछु।
बाख्रा भगवान्
मे ब्लक मे ब्लक मे ब्लक। यो त यो के हो?
यो अमला हो,
यो त बुकेतिर हाल्ने हो।
पर्छ न अझ
अँ त्यही त भने म त यो त देखेको देखेको लाग्यो।
पुरा छ यस्तो पुरा पैसा कमाउँछ।
अँ यो बेच्नु ल्याउँछ त तलतिर 10 रुपियाँ बिटा हो।
10 रुपियाँ बिटा लिन्छ यहाँबाट हो।
खसी त खतरा छ त।
अहिले चाहिँ पुरा कम्ती छ, पहिला चाहिँ पुरा थियो कि, अब अहिले चाहिँ यति भ्याउँदैन त।
मे
त्यो अलग
पार्टी टाइम यिनीहरूको बुके बनाउनु लागि यहाँ आउनुपर्ने रहेछ है। फुलाखी बोकेर आऊ, वरिपरि हाल्ने यहाँ चाहिँ।
बुढीको लागि फ्री है, फ्री अफ कस्ट।
अँ मलाई यो अमला पनि खान्छ?
खाँदैन नि भुइँको दानाहरू चाहिँ खान्छ कहाँ केटाले। अमलाको दाना के को दबाई भन्नु लाग्यो, मुनिको दानाहरू चाहिँ खान्छ।
अम्बक होइन यो त, फल्दो रहेछ।
आँप यही छ तपाईँ टाउकोमाथि।
आँप भन्दा के के भएको भन्न
आरू तल छ, तल हो आरू आरू।
खै आरु छ? ए आरुहरू। आज चाहिँ भाइले मलाई यहाँनिर समथार टुर गराउँदैछ। हामी चाहिँ भर्खर यहाँनिर भाइको गाई बाख्राहरूलाई भेटघाट गरेर चाहिँ हल्का अब गाउँ मान्छेहरूसँग पनि भेटघाट गर्नु जाँदैछौँ हो।
गाईमा है, गाई
यो चाहिँ भाइले रोपेको सिमीहरू। मलाई भाइले सिमी रोपेर आएको म चाहिँ हामी घरमा चाहिँ यस्तो चारवटा पाँचवटा मात्रै रोप्छ हो। भाइले डल्लै डल्लै बारी रोप्दो रहेछ माथिसम्म। जस 15 अगस्तको मजा अर्कै थियो। 16 अगस्तमा आएर एक्सपिरियन्स पाएँ नयाँ। एन्ड 17 अगस्तमा चाहिँ आज यहाँ भाइको गाउँ डुल्दैछु। एन्ड it's like म चाहिँ अचम्मित भइरहेको छु यहाँनिर भाइले खै सबै कुरो फल्छ भन्छ।
टुरमा।
आँपको रुख पनि देखाउँछ हो, आरुचाको रुख पनि देखाउँछ, अम्बकको रुख पनि देखाउँछ, केराको रुख पनि देखाउँछ, मेवाको रुख पनि देखाउँछ। हुने जति सबै कुरो भाइकोमा घरमा वरिपरि रहेछ।
सो अलिकति
ए अस्ति एभरेस्ट 16को ल्याएको।
यो गाउँ गएर घुमेर पनि हामी एक आइसक्यौँ। मलाई तर जुनैबाट आए पनि जुनै एङ्गलबाट नै घर चाहिँ मलाई हेभी मन पर्थ्यो। अगाडिबाट पछाडिबाट वरिपरिबाट आउँदा पनि घर चाहिँ मजाको लाग्थ्यो। यो घर माटोको
यो उकाइदिउँ भनेको म। ढुङ्गै ढुङ्गा छैन यो उकाइदियो भने माटो लाग्छ नि।
यताको
माटो लाग्छ नि यो उकाइदियो भने।
यस्तै है, डल्लै यो वाल ढुङ्गाको माथि माटोको। कति पुरानो भयो यो घर?
धेरै पुरानो नि। भन्नु भने कति हो थाहा छैन मलाई, निकै पुरानो।
यो घर यत्रो पुरानो पनि एन्ड it's a two storeyed है बाई the way. यता चाहिँ काठको, यो चाहिँ माटोको। घुमेर चाहिँ हत्तु भयो। यहाँनिर रिल्याक्स गर्ने ठाउँ बाहिर, घर बाहिर मजाको रहेछ। सक्दैन रहेछ हिँड्नु बाटोहरू। घाम पनि आज त है आम्मो, चर्को घाम, हत्तु।
अस्ति मैले आएको थिएँ नि यहाँ गर्दाखेरि यो गरेर डल्लै गएको थियो।
चाम्रे भात पकाएँ ल।
आम्मा बिहान बिहानै धन्यवाद आन्टीजी। यो चाहिँ हाम्रो नेपालीको ब्रेकफास्ट, चाम्रे भात बिहान बिहानै। अन्त यहाँ फेरि लोकल चिकन।
चाम्रे त।
आज चाहिँ अब फाइनल्ली हाम्रो यो 3 डे टुर चाहिँ एन्ड हुन आँटेको छ विथ this breakfast. यहाँबाट चाहिँ खाएर त्यहाँदेखिको हामी सायद जान्छौँ होला पन्बू डाँडा फेरि एकपल्ट घुम्नु यताउता, त्यो भ्युजहरू देखाएर चाहिँ समथार चाहिँ आज यहीँ समाप्त
हजुर।
ल पानी त
हुन्छ। Thank you and thank you मेरो भाइ। यो चाहिँ भाइको घर, भाइको घर तर दामी रहेछ। आन्टीले मिठो खाना बनाउनु भएको छ हो। समथार चाहिँ तर आएर मलाई शान्ति शान्ति हुँदो रहेछ। आफू घुटेर देखेर आफै तर्सिने हुँदैछ। बेलुका चाहिँ सुनसान हो।
घुरेर अरे
त्यत्तिको शान्ति चाहिँ हुन्छ यहाँनिर।
हजुर। भाइ पानी ल है।
अच्छा
सास फेरेको पनि सुन्ने है।
भयो कि?
बिहान बिहानै यतिको खाजा खायो भने फेरि उकालो हिँड्नु सकिँदैन होला हो, बाटो अप्ठ्यारो रहेछ।
हजुर, एकछिन लाग्छ।
लु फाइनली सकियो समथारको ट्रिप चाहिँ। And I am really obsessed with this house. माटोको घर चाहिँ मलाई अति नै पुरै मन पर्यो। सो लास्ट भ्लग पनि म यहीँबाट अघि नै एन्ड गरिसकेको भ्लग फेरि यहाँ एन्ड गर्दैछु। It was a pleasant stay. दामी जग्गा, रिल्याक्स हुने, माइन्ड रिल्याक्स हुने जग्गा रहेछ हो। And say good bye to Samthar. Good bye, bye bye.